तपाईलाई कस्तो खालको घर बनाउन उपयुक्त लाग्छ त? विशेष गरी नेपालमा चाहिँ अहिले एउटा नियो क्लासिकल, त्यस्तै अर्को भनेको चाहिँ बक्स सिस्टमको घर चाहिँ विशेष गरी प्रचलितमा रहेको छन्। यसमा पनि अब तपाईले नियो क्लासिकल घर बनाउने सोच्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ चारैतिर खुल्ला छोड्ने गरी बनाउँदा चाहिँ उपयुक्त हुन्छ, किनकि अब नियो क्लासिकल घरमा चाहिँ विभिन्न बुट्टाहरू आएको हुन्छन्, त्यस्तै प्रोजेक्सनहरू आएको हुन्छन्। यसमा चाहिँ चारैतिर त्यो बनाउँदा राम्रो देखिन्छ। त्यही पनि अब दुई साइड चाहिँ च्यापेर सानो जग्गा छ भने अगाडिको दुई साइडमा मात्रै यो नियो क्लासिकलको डिजाइन बनाउँदा चाहिँ उपयुक्त नै देखिन्छ। तर अब बक्स सिस्टमको घर बनाउँदा चाहिँ मजाले दुईतिर च्यापेर अगाडि एक साइडमा मात्र अब त्यसको चाहिँ डिजाइन राम्रो देखिने गरी पनि बनाउन सकिन्छ। त्यस्तै अब नियो क्लासिकल डिजाइनमा चाहिँ जुन यो सटरहरू राख्ने हुन्छ यस्तो चाहिँ अलि राम्रो देखिँदैन, तर अब बक्स सिस्टममा चाहिँ त्यही तल अब सटर भाडामा दिने गरी बनाउने, त्यस्तै अब माथि चाहिँ आफू बस्ने यस्तो खालको बनाउन पनि मिल्छ। त्यस्तै अब नियो क्लासिकल डिजाइनमा चाहिँ अब फिनिसिङ पनि अलि त्यहाँ चाहिँ लग्जरी खालको अलि हाई लेभलको चाहिँ गरिएको हुन्छ। यसमा चाहिँ अब विशेष गरी पार्केटिङको प्रयोग गर्ने, त्यस्तै भर्याङको रेलिङहरूमा पनि काठको प्रयोग गर्ने। तर अब यो बक्स सिस्टमको घरमा चाहिँ अब रेलिङमा स्टिलहरूको प्रयोग गर्दा पनि राम्रो नै देखिन्छ। त्यसैले अब यसमा चाहिँ मेन्टेनेन्स पनि कम लाग्छ। त्यसैले अब फिनिसिङ चाहिँ अब जुनमा पनि जस्तो प्रयोग गर्नु मिल्छ। तर अब नियो क्लासिकल डिजाइनमा चाहिँ फिनिसिङ अलि हाई क्लासको हुने हुँदा चाहिँ नियो क्लासिकल थप अझै महँगो बन्न पुग्छ। तर अब बक्स सिस्टमको घरमा चाहिँ तपाईँले अब बेसिक फिनिसिङ पनि गर्दा त्यो राम्रो नै देखिन्छ, तर अब तपाईँले त्यसमै पनि अब हाई क्वालिटीको फिनिसिङ गर्न पनि सक्नुहुन्छ। त्यसैले तपाईँले अब आफ्नो घरको डिजाइन छान्दा चाहिँ तपाईँले आफ्नो जग्गा कस्तो छ र त्यसमा चाहिँ आफ्नो रिक्वायरमेन्टहरू के छ, तपाईँको आवश्यकता कुन छ, तपाईँलाई सुहाउँदो खालको तपाईँले घरदेखि त्यसभित्रको डिजाइन चाहिँ तपाईँले आफ्नो छनौट गर्न सक्नुहुन्छ।